हेलो सेवा, नमस्कार, गुड मर्निङ। हजुरहरूलाई के कस्तो छ? हामीलाई चाहिँ सन्चै छ। आज चाहिँ बिहानै यहाँनिर भिडियो स्टार्ट गर्दैछु। कस्तो राम्रो उब्रेको छ छ्याङ्ग फुलचोकीबाट। अब घाम निस्किनुलाई तयारी हुँदैछ। बिहान एक्सर्साइज गरियो, पसिना निकालियो खलखली। अनि त्यहाँदेखि चाहिँ यहाँ कौसीबाट चाहिँ भिडियो स्टार्ट गरियो हजुरहरू। ओ कस्तो देखेको टिलिक्क टल्केको घामले त। भिडियोकै यहाँदेखि यस्तो गरेको त टल्केको न टल्के। ए खोइ आएछ।
Hello everyone.
खोइ त ऊ अरू चाहिँ भनेको ए बिहान मात्रै हुन्छ।
Hello everyone, like, subscribe, comment, share. ए सबै ड्याङ डुङ।
मेरो फुलहरू चाहिँ तुसारोले सबै मरेको छ। अब जाडो महिना अब जान लाग्यो। अब तातो महिना आएपछि मेरो फुलहरू यस्तो दामी बनाउँछु म यहाँ। हेर्नु होला ऊ हिमाल त ऊ कस्तो अहिले घाम नआएको बेला चाहिँ यस्तो कालो कालो देखेको छ। घाम झुल्केपछि चाहिँ दामी देखिन्छ हौ। वरिपरि डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडाले घेरेको छ। तै फुलचोकी डाँडाबाट कागहरू आउँछ बिहान बिहानै। यसरी कागहरू हुर्र आउँछ। अहिले त बारीहरू नि यस्तो छ, फुस्रै फुस्रै यस्तो छ है। मेरो बारीहरू त फुस्रै छ। अलिअलि तरकारीहरू छ यता, सुन्तलाहरू छ अलिअलि यहाँ। बारी सबै बाँझै छ। इसुसको बोट नि सुकेर यस्तो भयो। केरा त्यहाँ त्यस्तो छ। यसै गएर यहाँ उखु, अनि उखु छ, ड्रागन फ्रुट छ, अनि एभोकाडोहरू हुर्किँदैछ। सुक्खा बारी भयो है हजुर। अलिअलि तरकारीहरू छ, त्यति हो। यहाँ सागहरू यहाँ छ, रायो सागहरू अलिअलि। लप्सीको अचार बनाइँदैछ यहाँ, हेर्नु होला हजुरहरू। यहाँ धोएर अब यहाँ यसलाई उसिन्ने। भर्खर यहाँ हालेको छु मैले। अनि यहाँ यसलाई उसिनेर नुङ्गाएर मजाले पकाउने हो लप्सीको अचार। हेर्नुहोस् है गाइजहरू, यहाँ खतरा दामी हुन्छ। अब लप्सीको अचार चाहिँ म देखाउने छु हजुरहरूलाई बनाएको भिडियो। फ्ल्यात्तै पाकिसक्यो। अब यो उकाउँछु म, उकाएर अनि अचार बनाउने हो। लप्सीको अचार बनाइँदैछ है साथीहरू, यहाँ हेर्नु होला है। है गाइजहरू, लप्सीको अचार खान आउनु होला। यहाँ यसलाई धोएर उसिनेर नुङ्गाएर यो बोक्राको चाहिँ इतौरा धुले बनाउनुपर्छ। यसलाई चाहिँ अचारतिर हाल्न मिल्छ। यो बोक्राको चाहिँ नुन खोर्सानी मोलेर सुकाएर यो चाहिँ चिनीमा, मसलामा, तेलमा पकाउनु पर्छ। मिठो खतरा हुन्छ यो, को कोलाई मनपर्छ लप्सीको अचार। आज चाहिँ लप्सीको अचार बनाइन्छ। मौसम चाहिँ जाडो जाडो छ, घाम लागेको छैन, पानी पर्नु आँटेको जस्तो धुमिएको छ। हेर्नु होला, मिठो बनाउने विचार चाहिँ छ।
कस्तो मिठो होला जस्तो भइसक्यो अहिले मलाई। कस्तो चिसो आएको हौ बाहिरबाट हौ। नानीहरूलाई कति मनपर्छ लप्सीको अचार। यहाँ बुढो, यहाँ आउनु। यो चाहिँ तेलमा मरमसला पड्काएर अनि चिनी हालेर पकाउँदै गरेको, नुन, खोर्सानी, मरमसला, जिरा, मेथी सबै हालेर चिनी पकाउँदै गरेको। अब चिनी पाकेपछि चाहिँ यो लप्सी हाल्ने हो। अचार तयारी भयो गाइजहरू। यस्तो राम्रो लप्सीको अचार पकाएँ मैले। यी यस्तो राम्रो भयो, अब खानालाई तयारी भयो। अचार हेर्नु होला यहाँ कस्तो राम्रो भयो। यी आमामा, लप्सीको अचार खाम खामको भएन, खतरा राम्रो छ। वा।
यो चाहिँ थम्बनेललाई।
आयो अचार चाहिँ। वा, क्या मजाको अचार भयो। बट्टामा हाल्छु अब म। खतरा भयो, खतरा भयो। अचार चाहियो यत्रो?
एउटा।
एउटा एक दारू त मलाई कहाँ पाइ।
एउटा होइन, एउटा मात्रै हाल्नु।
दुईटा। कस्तो भयो? कस्तो भयो?
मिठो छ।
गुलियो, अमिलो, पिरो, टक्क सबै मिल्यो।
गुलियो, अमिलो।
अमिलो धेरै भयो क्या हो अझै?
ठिक छ यतिको।
यसलाई चाहिँ चिनी अचम्म धेरै हाल्नु पर्ने क्या।
लप्सीको अचार तयार भयो गाइजहरू, खतरा तयारी भयो 3 बट्टा। यो तातो आइसा राई अचार खाने कि नखाने? गुड अचारहरू भयो तयारी। लप्सीको अचार हेर्नुहोस् है गाइजहरू, खतरा तयारी भयो 3 बट्टा। यो चाहिँ खानु दुखेन। लप्सीको अचार चाहिँ खतरा तयारी भयो 3 बट्टा। यस्तो मिठो स्पेसल भयो जस्तो छ। अब यसको चाहिँ तितौरा बनाउने हो। यो चाहिँ लप्सीको बोक्रा चाहिँ मैले नुन खोर्सानी मोलेर यसलाई चाहिँ धुलो बनाएर सुकाएर धुलो बनाएर चाहिँ अचारतिर छोप हाल्नलाई बनाउने हो। यसको गुदी चाहिँ अचार बनाइसकेँ, यो बोक्रा चाहिँ यहाँ सुकाएर बनाउने। हेर्नुहोस् है हजुर, लसुनहरू बल्ल यत्रो यत्रो हुँदैछ, लसुनै सप्रेन, के भयो यसलाई, एउटै लसुनै यस्तो मर्न आँटेको। भरे यो सुकमेलको बोट यत्रो भयो, नानीहरू पनि मरिसक्यो। दाल पनि भाइर मैले यत्रो टिप्यौँ आज, भाइर मैले यत्रो दाल पनि टिप्यौँ हौ। यो चाहिँ खोटाङ कात्तिके, खोटाङ कात्तिके होइन, दिक्तेल मातिम कात्तिकेको बिउ रोपेको मैले। फल्नु त अलिअलि फलेको छ, धेरै नफल्ने। अस्ति एक छाक खायौँ, आज भाइर मैले टिप्यौँ एक छाक। उयो त घारीमा एक छाक हुन्छ यो हामीलाई। बकुल्ला नि टिप्नु थाल्यौँ। केराउ चाहिँ पुरै यस्तो सबै यस्तो टुसारोले यो भित्रको सबै यस्तो बरा प्यात्तै भएर मरिजाँदो रहेछ, टुसारो धेर परेर क्या। बकुल्ला थुप्रो रहेछ भाइ, लु टिपे एक छाक पुरा भुटेर खाइदिने हो। उता त छ त कोसा थुप्रो, एउटै बेगर टिपनी राखे मात्रै पुग्छ छाक। बकुल्ला केराउ टिपेर अब तरकारी जेस अलिअलि फलेछ बिउको बिउ त। उता त आउँदै उ यहाँ लाई लागिसकेछ कि
औषधि लगाइदिनु औषधि।
लाई लागेछ यहाँ।
औषधि छ। सक्यो।
ऊ त्यहाँ छ, यस्तो फुल्दो रहेछ, कस्तो दामी फुल्ने कि बकुल्लाको फुल।
खोइ औषधि लिएर लगाइदिइहाल्नु पर्छ।
नफाल्नु जहाँ पाइदिई।
3 फन्को घुम्यो होला भाइले, यहीँ बकुल्ला देख्दैन रहेछ।
यत्रो यत्रो के
केरो खाइसक्यो त मैले।
फेरि खाने। ओ यो चाहिँ हो।
खान खानु सानो छैन, बकुल्ला नि छाक पुगिगयो।
मन पर्ने
के हौ छ्या छ्या भनेको? बकुल्ला त रासै फलेको थियो रहेछ त, यस्तो बनाए त हौ।
खाने तपाईँलाई गिफ्ट
ल छिप्पी गएको रहेछ। कोही चाहिँ भाइलाई टिप भन्दा भन्दा 5 फन्को जति घुम्यो होला। ऊ परको झ्याङमा पनि छ कि हेर्नु जाऊ। नासँग समात यहाँ भिडियो अफ गरिदिन्छु।
लिनु, म चाहिँ यहाँ
बकुल्ला नि टिप्यो यति धेरै। मेरो आगो बाल्ने ठाउँ चुला चौका हो यो। सुन्तला टिप्दैछ हाम्रो कान्छो छोरोले, ऊ छिट्याउँदैछ, कहाँ कहाँ पुऱ्याउँदैछ यसले। ऊ त यत्रो ठुलो झुन्डिरहेको छ त भाइ परौ। आमामामा सुन्तला त बारीभरि बनायो त हौ यसले त, पहेँलपुर पहेँलै रातै रातै।
पहेँलो चाहिँ कुन एङ्गलमा देख्नुभयो?
एउटा यहाँदेखि बस्दाखेरि ऊ त यत्रो देखिरहेको छ।
यहाँबाट एउटा मजाले देखाउँछ। ल टिपेर साथी, तर कता छ यसको? यो पो यसको फेरि
आमामामामा बारीभरि तैँले त ट्वाङ ट्वाङ पारिस् त हौ।
थ्री।
सुन्तला त यसले त बारीभरि झारै, बारीभरि बारीभरि। अब यहाँ पखालेर
ए हट्नु हट्नु हट्नु।
अलि टिप। उतो पनि हो क्या हो त
हो खै खानु त दुइटा दुइटा यता पनि छ, यता पनि यो सुकेको पनि खानु।
कम त सर।
अर्को पनि छ, लिनु त। यो छ्या, यो त फ्याल्नै त्यो नगर्ने, त्यो सुकिएको छ।
ए
ल आयो फेरि लाग्ला।
कहाँ पुऱ्याइछ? आमामामामा ऊ तल पुग्यो छिटेर।
खै कहाँ पुग्यो?
सुन्तला टिप्नु लगाएको भाइलाई ऊ छिट्याएर कहाँ कहाँ पुऱ्यायो पुऱ्याएर आमा। ल कतिजना भइसक्यो हौ? ओ आमा कहाँ पुग्यो पर बारीमा हो।
के थियो?
लु फेरि ऊ छिट्या त लु। यता कहाँ कहाँ
ए यो सुन्तला खतरा रहेछ हौ।
उकाएर खाइहाल्नुपर्छ हतार त। ऊ परको नि ले भाइ
कत्रो मोटो बोक्रा।
है, कसैको चाहिँ बोक्रा मोटो, कुनैको बोक्रा पातलो, एउटै बोटमा कति थरीको फलो फलो। आउखु खाएको छ भर्खर, अनि कहाँ मिठो हुन्छ त अनि।
ल
कुन चाहिँ हो त्यो चढाउने भनेको चाहिँ?
यो
तपाईँलाई यत्रो टिपिरहेको छु तपाईँलाई यो भन्नु।
अमिलो होला कि बा? त सानो त्यो त हुँदैन, छे यो त हुँदैन,
यो ए यहाँ यहाँ यो गोलो। यो होइन, यो होइन, यो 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 हौ, यो गिलो हो, गिलो।
यो चाहिँ होला हौ।
हाँ, यो हो क्या। ल खाएर खाएर
फेरि यहीँ हाल्यो सबै,
यसो रहेछ हौ। अहिले चाहिँ कति खानु।
अटेन। दिपा गइसक्यो होइन?
पहिलो हो।
ए दिपा गयो, अब हामीको पालो। आमा घाममा बसिरहेको छन्।
घाम नै त जाडोले मारिहाल्यो।
दिपन त मजा गुटुमुटु भएर सुतिराखेको रहेछ है त। आमा घाममा बसिरहनु भएको छ।
बकुला
त्यो छुट्टा हाल्नुपर्छ है भाइ।
मनाकै फलेछ त बकुला।
बकुल्ला फल्यो। आउने आमा माम खानु।
ल अब आउँछु पत्र।
सुन्तलामा चरा चुरुङ्गीहरू बसिरहेछ, भँगेराहरूको बस्ने ठाउँ सुन्तलामा। माथिबाट खिचेको यो सुन्तला पहेँलपुर छ। खाना आउनु होला। खाँदा खाँदा हामी त सुन्तलीमै कतिमा राम्रो दरबार र हम्मारो नि माया मारो भन्दै आज हामी साइला साइलीकोमा आइरही नास्ता लिन लाग्यौँ। खाजा भुजा धमाधम हिँड्यौँ हामी घुमेर पनि। काउली काट्दै गरेको हेर्नुहोस् है यहाँ हजुरहरू, यस्तो खतरा खतरा छ। आमामा के प्लास्टिक पनि थाप्दै गरेँ। यो चाहिँ धन्न लाई परेको रहेनछ कि, यस्तो राम्रो छ। अब फ्रिजमा लगेर राख्ने यत्रो धेरै छ। फुल फुल फक्रिन आँटिसक्यो नि, के गर्ने, यत्रो धेरै ठुल्ठुलो थुङ्गा फुलेको छ गाइजहरू। यहाँ हेर्नु, यो पात पनि दामी हुन्छ है। धन्न केही परेको छैन रहेछ कि लाई, अनि त्यही भएर त मैले टिपेर हुलिहाल्नु पऱ्यो फ्रिजमा भनेर भने हो। के हो, एक झोला पो च्यातिने हो क्या भाइ? कप्टी आमामामामा अट्दा नि अट्दैन। यो एक झ्याङ चाहिँ चरालाई राखिदिएँ, यो चाहिँ चरालाई राखिदिएँ, अरू चाहिँ मान्छेले खाने। अर्को पनि खत्रै छ क्या त, यो सानो सानो काट्ने ऊ त रुखमाथि राख्ने, माटो लाग्छ भने किरा छ कि भनेर छैन रहेछ, फुल्नु आँटिसक्यो यार। काउली त थोरै टिपेन यहाँ एक भारी भयो, लगेर फ्रिजमा हाल्ने हो। अचार, यसको अचार पनि हुन्छ अरे एउटा। ऊ त्यो त फल फुलेर पनि फल्न लागिसक्यो। अब अझै चार पाँच दिन भयो। यो चाहिँ लगेर फ्रिजमा हाल्ने, तिनीहरू चाहिँ बाँडिदिनु पर्यो। ठ्याक्क ढिलो गरेको एक बाटा त्यो आधी खायो, अझै आधी छ यहाँ, एक धोक्रो टिपेर ल्याएँ। अब यो फ्रिजमा हाल्नु पऱ्यो है गाइजहरू। हेर्नु कति धेरै छ, काउली नै काउली जतासुकै हाल्नु। टोल सुधार सफा सुग्घर गर्दै हुनुहुन्छ हाम्रो दिदी बहिनीहरूले। टोल सुधार टोल सफाइको कार्यक्रम चलिरहेको छ आज चाहिँ। यहाँनिर हाम्रो दिदी बहिनीहरू।
नखीपोटतिर लागे म चाहिँ, नखीपोटतिर हिँडेको। आमाको बिल बुझाएर पनि फर्किँदैछु म लखर लखर। अब सुङ्नीमा कलेक्सनतिर जानेछु। ठुम्से चाहिन्छ भने यहाँ हाम्रो भाइहरूको पसलमा बहिनीहरूकोमा छ सेलरोटी हाल्ने। उयो ठुम्से चाहिँ कति राम्रो राम्रो हौ, कति पर्छ उ त्यो चाहिँ म नि लानु मन लाग्छ एउटा। डालो के के हो के के भार पनि चाहिन्छ भने रहेछ। अनि चिन्डो चाहिन्छ भने यत्रो ठुलो चिन्डो पनि छ यहीँ। कठुवा, चिन्डो, धजुरी, सुनखरी सब छ चाहिने जति यहाँनिर। के के चाहिन्छ तपाईँहरूलाई सम्पर्क गर्नुहोला, होइन बहिनी?
हजुर।
ढाका छिटको साडी सबै। यो धजुरा होइन, यो
परुवा। हजुर। पेचुरी।
पेचुरी, यो धजुरा, अनि अरू चाहिँ के नि, यो बिनायो भइगयो, मचुङ्गाको खोल भइगयो, यहाँ मचुङ्गा भइगयो यो होइन, यो मचुङ्गा।
अरू बिनायो। हजुर।
अनि यसलाई चाहिँ के अरे
त्यो बुद्धि काठ हो।
बुद्धि गाँठो, चेत गाँठो भनिन्थ्यो। यो पनि यस्तोमा झुन्डाउने एउटा मजाको पाएर लगेको, अहिले त बनाउनै छोडेँ। थैली, सुन चाँदी, यो लाछा पनि देखाउनु पर्यो। यो चाहिँ यो बोक्ने यो त्यतिकै।
हजुर।
यहाँ त एउटा त दानासँगै उनेको रहेछ, नखोली क्या।
हजुर।
लाछी चाहिँ कति कति हौ यो लाछीहरूको चाहिँ?
त्यो लाठी चाहिँ 1200, अब 850 हेरी हेरी छ 250, 350।
1200 यसको।
त्यो त 1200 हजुर।
बिहोस हुने खालको रहेछ त हौ दाम त। लु राम्रो छ। साग टिपिँदैछ साथीहरू, रायो साग टिप्यो, काउलीहरू पनि टिपिसक्यो, कोरिया प्लेन आयो, साग टिपे, साग र भात खाइन्छ। दामी छ हौ साग। भाइलाई आइज भनेको कहाँ हरायो हरायो साथीहरू। मुलाहरू खुवाउने बेला हुँदैछ। अब यहाँ साग चाहिँ काउली मुला यो लाने हो, अनि यो लाने, यो काउली साग यति टिपिसकेँ, तर अलिक पुग्दैन जस्तो छ। साग टिप्छु यहाँ अझै। कस्तो मिठो छ साग, हाम्रो खिल्नेको साग हो, दामी मिठो छ हौ। मलाई फुल्नु आँटो भने त कक्रक्क पो भएको रहेछ गोही पनि। साग पनि धोइसकियो, लिपन पानी हाल्दैछ त्यहाँ। ल आज हाम्रो आमाहरू यहाँ सम्धिनी सम्धिनी भेट भएको, घ्याम्पा जत्रो पेट भएको
अनि लौ लौ को को देखाउनुहुन्छ नाना?
गफ गर्दै हुनुहुन्छ।
दुई तिनचोटि सम्झिनु सम्झिनु हुवा ढोक गऱ्यो भने पहिला नै हुवा ढोक गर्नु भएको रहेछ, बिर्सिएर पो म पनि बोलिहालेँ। I'm sorry आमाहरूलाई।
सम्धिनी सम्धिनी कतिचोटि भेट भइसक्यो अरे आमाहरू।
पहिलाचोटि त तिनचोटि गर्नु पर्यो।
के हो हेरौँ अब।
हजुर यहाँ भिडियो गर्दैछ, तपाईँहरूको भिडियो आउँछ क्या आमा यहाँ?
भिडियोमा यसरी निक्लिने
त्यस्तो
गफ गर्न आमाहरू यहाँ म भिडियो बनाइदिँदैछु झन् आमा।
आमामामा, अब हामी क्या गफ गर्नु त, हामी त्यस्तो
गर्नुहोस् न तपाईँहरू, के गर्नु
अन्त नि
खै
अब उहिले उहिले यसो गरेको घाँस काटेको।
माथि म खाजा बनाउँदैछु। ए साँच्ची ऊ कोदोको वासिम खानुहुन्छ कि कोदोको आरा खानुहुन्छ?
बरु वासी त्यति खाने, अरू खाँदैन मलाई नानी।
म माथि बनाउँदैछु।
बनाउनु तिमी म अघि नै भनेको लु हामी
के के पकाउँछौ र अरे त्यो के के पकाउनु खाजा खाएर आमाको
अब बुढाबुढी
केटाकेटी भएको
लुगा काट्नु जाने।
मान्छेहरूलाई के बनाउनु र, रोटीहरू दाँत हुँदैन, रोटी बनाइदिन्छु।
केटाकेटी भएको पर्दैन क्या पर्दैन,
चाँडो खानुहुन्छ।
ल बनाउँछु म वासिम र त
वाइसी मात्रै खाने।
चारी मामु वासिम कि चारी मामु आराखा भनेको वासिम?
चारीमा म वासी मात्रै मान्छे कति मजाको गफ हाम्रो है।
ए हस् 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 हस्।
नखाने मान्छे यहाँ कोही नख होला नि।
छक्क भएर कहाँ आसो गाएर चाहिँ वेस्ट पारो
अनि
अब आमाहरू माथि निस्किनु कौसी उता माथि कोठामा
कोठातिर हेर्नु जानुहोस् न आमा, माथि गर्नुहोस् न यसो खानाको पकाउनु।
माथि निस्केर गफ गर्दै गर्नु, म बनाउँछु सबै। जाँड छान्छु, जाँड छान्छु कोदोको, अनि आमालाई खुवाउँछु बल्ल बल्ल आउनु भएको
धेरै हाम्रो आमाले सोध्नुहुन्छ अब घरबाट सोध्नु
सबैभन्दा भेट हुने र गफ गर्ने के नानी
हो
पकाउँछु
ठुलो कुरा हो।
त नि।
र अरे पिर परिसक्यो नखाइने भन्नुहुन्छ
हो यस्तो
खानु पर्छ
आमा।
कडा हुनुहुन्छ तपाईँ, हेर्नु आँखा टाठो टाठो। हाम्रो आमाको चाहिँ आँखा हेर्नु, आँखा
उनीहरूमा लुगा धुनु गएको त तिम्रो दिदी हो भन्छ त मलाई, यहाँ मेरो दिदी अरे ठुलो दिदी अरे छक्कै पर्नु होइन आमा चाहिँ तपाईँसँग कतिजना बोलिसक्यो
आमालाई त दिदी अरे।
कसलाई ठुलो दिदी? आमालाई ठुलो दिदी?
अँ।
दिदी बहिनी जस्तो छ। अनि आमा छोरीहरू जति सबै बुढो भइसक्यो, हाम्रो आमा कति कडा।
उनीहरूमा आमा अस्ति पानी तान्नु दुईजना नसकेर फेरि यहाँ घरमा पनि त्यसै भन्छ, पानी तान्छ तपाईँको ठुलो दिदी हो भन्छ, यहाँ पनि तिम्रो ठुली र भन्छ।
अँ भन्ने कि भन न,
ए आमा चाहिँ तान्ने पानी, तिमीहरू उघार्ने।
अनि म भने नसक्ने ऊ कहाँको
बुझेन नानी, थाहा भएन, पानी निकाल्नु सकिँदैन भन्नु न।
कति वर्ष पुग्नु भयो अरे आमा तपाईँ?
म त अब पुरा अब 88 पैसा
58 ए 88 88
58 होला, 90 वर्ष पुग्न आँटेको।
90
58 त छोरी नै पुगिसक्यो होला, गफ लाउँदो रहेछ। 58 अरे पनि 60 60।
58 58 59 60 अब पुग्नु अब यो कहिलेदेखि लाग्छ
अन्त छोरी नै
88
छोरी 60 पुग्न आँट्यो, आमा 58 हो, ठिकै हो।
78। दिदी पनि त्यतिकै भन्छ त तिम्रो ठुलो दिदी हो भनेर।
88
यिनीहरूमा हाम्रो आमा एक्लै पानी तान्नुहुन्छ त,
होइन ठ्याक्कै हो, होइन त्यस्तै देखिन्छ पम्फा साँच्चै पो त।
हाम्रो आमा एक्लैमा पानी त्यत्रो डोलमा टाल्नु आँट गर्नुहुन्छ त नि।
कुरो हुँदैन रहेछ नानी। त्यो दिन पानी तानेको बेलुकाखेरि थकितै भएर
आमामामा त्यो पानी
पहिलो नै रामा नसकिने के
राति यता पाटा दुखेर राम।
बरा हो नि। अनि यस्तो अनि 90 वर्ष पुग्नु लाग्नुभयो, अनि छोरीहरूमा 60 वर्ष पुगे होइन, ऊ बुढी न बुढी भइसक्यो।
सकिन्छ सकिन्छ जस्तो हुन्छ आमा एकछिन आमा गरिन्छ एकछिन, अब कोदालो खन्नु पनि एकछिन त खनिन्छ मजाले नै।
हजुर,
अँ
त्यो त भरे त आमामा यहाँ दुखेर रातैभरि पाटा दुखेर अब हुँदैन रहेछ भन्छु।
हाम्रो आमा बारी खानु देख्नु न यहाँ कुकुर हो जस्तो यत्रो यत्रो भित्ता बनाउनुहुन्छ।
बरा
कहिलेकाहीँ यसो खन्नु मनपर्छ, आमामा यहाँको माटो खन्नु सकिन्छ भए
सकिँदैन यहाँको, चिम्ट्या न चिम्ट्या छ त नि।
कोदालो पसेको भए पो
न ऊ त मैले बाँझो छ नि, तोरी उखलेर कोदो काटेर आलु रोप्दा हुन्थ्यो नि त्यहाँनिर,
अनि त
आलु फापर रोइमा चामानिएको, तोरी रोइमा चामानिएको, यत्रो छुनी माग्ने भए गोडा खान
खन्नै सक्दैन। अनि के गर्नु त त्यो?
तपाईँहरू लेकको मान्छे खलिलो नै छौ
यताको ढुङ्गा जस्तो
गाउँको ढेँडो जति खाइयो खाएन, गाउँको ढेँडो भने बेसी क्या आमा च्याप्पै
टकडा त कसै त सक्दैन
अब हुने सिजनको अब फर्सीहरू रोप्नुपर्छ कि त, उम्रिनु त्यो फल्यो अनि उहरू तोरीको सागहरू
नापा मैले काना ऊ राखेको छु त्यति गरेर मैले टोक्राले खुट्टा होइन खिनी ल्याउनुहुन्छ टोक्रामा राखेको छु।
उम्रिसक्यो।
यसको न जेमा
होइन खोर्सानीको बिउ पनि छर्नुपर्ने, मेरो पनि ढिलो भइसक्यो पम्फा।
फेरि रोपिसकेर।
मिनाक्षी आरी रङ्गैमा पात्रा गयौँ
आरीमा पनि खोर्सानी राख्नुपर्ने छ, भुइँमा त उम्रिँदैन।
एउटा न
छ जग्गा।
आरीमा चाहिँ त म कमलो माटो किनेर ल्याएर अनि रोप्ने, त बारीको माटोमा त उम्रिँदै उम्रिँदैन।
सिरियामा सुइठाजीको न अनि अलिक अगाडि भेटेको छैन सुइठा आमो को पाएको यताको माटो त पानी भेटिन्छ ल्याप्पाको हुन्छ।
सिरामा सुइटो उम्रिँदैन। आज चाहिँ हाम्रो आमालाई मजा भयो है पम्फा, हाम्रो आमालाई आज मजा भइरहेछ, उहाँ हाँस्नु त्यसो गफ गर्नु यस्तो आमा आमा
हजुर एक्लाको मामाले हुच्ची जस्तो हुच्ची भनेको उल्लु जस्तो हुच्ची भनेको के आमो लिउलानाका हुच्चीलाई के लुझिमे लिउलानाका
खै
हामी त जग्गा किन्नु सक्यौँ यसरी
पम्फालाई लाउने त आमालाई सोध्दैछ, हामीलाई त झन् के आउने।
हुच्चीलाई हुच्चीमा इलानाका हुच्ची हुन्छ, अर्को हुच्चीलाई के लुझिमेको
कुन हो
तपाईँहरूकोमा गाईघाटमा गएको गजब छ त नि
के ए ओको भन्दा मजा नि
संसार जग्गा थुप्रो
हाम्रो चाहिँ
सबै अब गाईघरमा छ नि, सबै काठमाडौँ बानी भए, एउटै बेगर गाईघर छोडिसक्यो होइन आमा,
अनि त
हो छोरा पनि खली भइसकेको छ राम्रै
सबै यतै आइसक्यो सबै।
चौधरीहरू छ, चौधरीहरू बोलाउँदा त बोल्दैन कसै त। उनीहरू त्यो पार्वतीको कुरा नै बुझ्दैन है, बोलायो भने खुरुखुरु हुन्छ। त्यो आमा बुझ्दैन रहेछ आमा,
र बुझ्दैन।
थारू भाषामा बोल्नु
बुझ्नेहरू त बोल्छ। अनि कहाँ जाने के भन्यो भने यसो हेर्छ, खुरुखुरु हुन्छ। चौधरीहरू त
बोल्दैन पो।
त्यो न खाते छैन
जान्दैन।
धेरै टाढो छैन, टाढो लाग्यो त आमा यहाँ हाम्रोमा आउनु नजिकै हो त, ल्याउँदैन यो पम्फाले
नजिक
अस्ति सङ्क्रान्तिमा म त
क्या।
ए
ल्याउँछ होला।
कम भोलिपल्टसम्म बाटो हेरेको मैले आमामा। कपाल यहाँनिर गाँठो पारेर चाहिँ पकाउँदैछु। हाम्रो गाममा गाममा भेट भएर बस्नुभएको छ। म यहाँ वासिम लिनु हिँडेँ तल। म 90 वर्षको आमा आउनुभएको छ, 90 पुग्नु लाग्नु भएको देउरानीको आमा। अनि म चाहिँ यहाँ कोदोको वासिम खानु हुने अरे नि, कोदोको वासिम छान्नलाई हिँडेको, ए लिनलाई। यहाँ तलको कोठामा राखेको छु। पानी आउँदैछ कि यो मिसिनमा चाहिँ। कोदोको वासिम चाहिँ यहाँ ठिक पारेँ, अब कोदोको जाँड छान्नु पर्यो। 90 वर्षको आमा आउनुभएको छ। कोदोको जाँड खानुहुने अरे, के खानुहुने हो भनेको त कोदोको वासिम दिएको भन्नुहुन्छ त। माथि आउनु हो, मेरो वासिम कस्तो भयो कोनि? चानेको छ? ल अब बल्ल बल्ल आउनु भएको बुढी मान्छेहरू यस्तो पो खाजा त। हाम्रो आमा चाहिँ कहाँ हिँड्नु भयो?
यो खाजा त आमाहरू भए पनि ठुल्ठुलो खाजा कहिले सक्नु होला।
ए ल बिस्तारी खानुहोस् है आमा, ऊ वासिम र त्यस्तो पो खाजा त।
यति भए हामी बुढाखाटालाई मान्छेलाई नानी यति भए हुन्छ। हामी के त हुने हो।
बिस्तारी खानु न, चानेको रहेछ के। तपाईँ त साँच्चै कडा हुनुहुँदो रहेछ आमा नि।
जत्तिकै मिठो भए पनि अब
कडा पनि नभए त के गर्नु भन्नुहुन्छ, हामीलाई पनि थकान हुन्छ हाम्रो आमाले।
छोरीहरूभन्दा कडा देख्छु म त।
होइन त्यही त भन्यो, यिनीहरूमा गएको त नि हामीलाई त अब यहाँ पनि बस्ने घरमा त त्यसै भन्छ त, जेठी नाना हो
जेठी नाना
उनीहरू त
जोको सागपाती पऱ्यो
दिदी बहिनी जस्तै छन् साँच्चै।
के गरेको छ र यिनीहरू त? हामी त के त साइला ज्वाइँले कति त्यो उहिलेको कथाहरू खुब मन परेर हामी कपास छरेको, यसरी कपास छर्यौँ, यसरी
सुइसी बानेको कि
अँ
उल्ट्यायौँ, यसरी फट्कायौँ, यसरी धागो काट्यौँ, यसरी लरी बनायौँ, यसरी पोलानी चाहिन्छ। अनि त्यो पोलानी फेरि पोला गरेर फेरि उसिनेर टान्नामा फेरि फिर्किया चाहिन्छ, फेरि पोला लगाएर त्यो फिरी घुम्छ, हामीले तानेर लगेर टाङ्नुपर्छ धागो। आमामा नानी यसरी 10 लाउँछ, यहाँ धागो लगायो, यहाँ धागो लगायो, यहाँ लगायो, पल्लो
हजुर, त्यो धागो चाहिँ के बन्ने आमा?
कपडा हामी कपडा बुनेर लगाएको खाडी खाडी खाडी
ए त्यो छिट ऊ त खाडीको लुगा। अँ खाडीको लुगा भनेको
त्यो नाना साइला पनि
हामीले खाडीमा के लाउँथ्यौँ?
हो हो।
सालेन ज्वाइँ सानो ढाको बाट्यो भने बाक्लो राशि चाहिन्छ, खसुरो बन्यो भने पातलो राशि चाहिन्छ भने साइला के थाहा पाउनु होइन आमा? हाम्रो आमा साइला अस्ति म थिइनँ, सुनाउनु भएको छ साइला मौका पऱ्यो, फेरि आमा बोलेको धेरै मन पऱ्यो भने फेरि हिजो आइपुग्नु भयो र।
के भने ताना तान बुनेको त देखेको भन्ने म थाहा भयो कता कति कति होला।
अनि खैनी ढाका पाखरिङको लुच्यो मामा न।
अँ
हामीले घिउ खाएको त तिम्रो पानी नै खाएको छैन भन्थ्यो, कसै कसै बोलेको सुनेको।
हजुर हजुर,
हामी त कति माना त्यो त थाहा भएन,
त्यतिखेर टिन म आमा यहाँ न टिनमा चलन उहिले आसे मट्टेलमा जस्तो टिनको चलन।
थाहा भएन त्यो त।
हाम्रो पापा नातिको नुन साट्नु पठाउँथ्यो लानमा, त्यो कुङ्सेजीलाई हाम्रो गाउँमा भात बोक्ने थियो क्या।
आमाले कति मिठो गफ ल्याउनु भयो कि आमामामा।
तर साइला ज्वाइँले खुब मजा मानेर
अँ
फेरि बानेको आसे
म
एकछिन त्यसै बस्यो भने टाउको दुख्छ भन्नुहुन्छ अनि काम गरेको गरेको अरे
कहाँ हानीहरू ल्याउँछ क्या उहिले
मामाले काम पनि पाएको न जम्मै बारीको खोटालेको हेर्नु त्यो
है। बारी खनेर सकिसक्नु भयो।
जाडो भयो भने नि नानी म त
त्यतिको चुली चुली
हजुर।
खन्नुपर्छ, जाडो हराउँछ क्या, दाउरा चिर्नुपर्छ कि भारी बोकेर हिँड्नुपर्छ।
ए अँ
विचार गर्नु न, भारी बोकेर हिँड्यो भने जाडो
मुढा गाईघाटमा मुढा सक्नु
भनेपछि त्यहाँ पम्फाको वरिपरि सबै खनिसक्नुभयो बारीहरू।
हुँदैन त होइन म त
चुली खाने न सेलाम सिम्पाले चुली ओकन ओकन म गएन काना आसीमाले काना मासीमाले भनेको आसी
भन्नु। त्यसको त्यो अलिअलि मैले खनेको त्यो कोदालो कस्तो भएको माटो चाहिँ पहिला खनेर खकुल्लो बनाइराख्यो भने नि कति सप्रिन्छ, बाली नाली ल्याएको सप्रिन्छ के।
उब्छ नि। आमामामा
त्यो लाउनु त लाउनु किचिकिची गऱ्यो कि त्यो जरा जानु सक्दैन। आमामा त्यो लसुन एकदम जरा पुसाएको त मैन त गम्तीवाला न सानाको
साह्रो भएर
त्यो जरा जानु यताको माटो होइन क्या।
होइन। हाम्रो नि लसुन गोड्ने बेला भइरहेको छ साँच्ची, आमाले भन्दा सम्झेँ मैले।
त्यो पम्फाको त यस्तो जरा भएको, तर उसको चाहिँ त म त हुँदैन होला भनेको त्यो रेणुकाको त निकै फक्रिँदैछ है।
माटो साह्रो माटो।
जसको उसको किनेर पाप्रा इच्छा भएन।
खमना पहिलाको त होला, पहिला त होला, त्यो पनि सबै उखेलेर फालेको,
म वेट गरेर जानु पऱ्यो अब 2 केजी जति खाएँ होला वासिम राख्ने
उखेलेर फालेको।
पाप्रा हेरेर इच्छा भएन।
गोड्नु भने माटो त खनिँदैन, क्या गोड्नु,
हो
के खन्नु?
चिम्टिया माटो छ क्या
हौ, त्यहाँ टेक्नु, त्यहीँ बस्नु, ऊ
हजुर म त कति साह्रो चिम्टिया,
चिम्टिया माटो अलिक सार्नलाई
भएपछि हुन्छ।
चिम्टा त चिम्टा कति साह्रो चिम्टिया।
साह्रो छ।
अब हाम्रो गाउँतिर पनि
53को पुग्छु पो
कति केजी रहेछ लु हेर्नु त्यहाँ।
चिम्टिया त हो नि त यति साह्रो।
होइन, उता त मधेसतिर त
50
52
फोस्के माटो हो नि।
52, अँ 52.3।
मैले त खोज्छ न पहाडमा नि
घटेछु अब
पहाडमा
गाउँमा त चिम्टिया माटो
700 ग्राम
अँ
हुन्छ त
7 8 9 10
वेस्ट
ए
पहाडतिर पनि, तर
700
टन्नै बढेछ।
यो काठमाडौँको जस्तो चाहिँ होइन
चिम्टे यस्तो
53को 53
क्या, होइन क्या।
त होइन,
यहाँको त मोटा,
गाडी 53 भएको थिएँ।
त्यति ठिक्क छ पम्फा।
चिम्टिया त यता त।
यताको त
वेट बढ्यो भने हैरान हुन्छ हामीलाई, यहाँ घटाउनु पर्छ।
केही पस्दैन, कोदालो पस्दैन। पुछ न ल खुसा छिटो न पसे मात्र लाग्छ न।
पुसिना सासु हेर्नुहोस् न ओगना मामा हो सोबा चेको फोहोर
अब त्यति काम गरेर आएपछि ठिक्क पम्फाले खानु।
त्यो पो ओडन यत्रो जिहाटा यत्रो अन्डा लानु भएको छ गानामा प्लास्टर पऱ्यो नि त गाना।
नलैजाऊ लैजाऊ लगेर भरे
अनि गाना हुँदो हेर न त्यो थोरै कुरो है त्यो कुरो नै मरेको चाहिँ नि बरु काम के चापुलो हिमास त्यो चाहिँ नि हलेको पनि कि त्यो सियामा नखान जम्मा पास
वासिमको मलाई त नि ल त्यस्तो हे नानी मोटा
उता वासिम दिनु न,
ल
बाँकी छ।
वासिम पहिले दिउँ हा।
ए सानो छोरो गाममा अब हामी त डाँडामा पुगिसकेको छौँ। पल्लो गरी
तपाईँ त कति चङ्खो हुनुहुन्छ।
आमामा कालाको जतिकै चङ्खो भए पनि लडी त हाल्छ होइन।
होइन, धेरै बाँच्नुहुन्छ अब।
डाँडाको जुन घाम हाम्रा आप्पाले खालि त्यसो भन्थ्यो, हामी त अब डाँडाको जुन घाम भयौँ, तिमीहरू पछिल्लो टोलीहरू के गर्छस् भन्नुहुन्थ्यो खालि हाम्रा आप्पाले।
हामी डाँडामा पुगिसकेको। यसैले म आमा, यसैले म मेरो छोरी, ठुलो छोरीलाई रोग लागेको छ, मलाई कति पिर हुन्छ। तर पिर गरेर के गर्नु, हेर्नु जान्छु भनिन्छ, हेर्नु त हेर्नु, आँखाले हेऱ्यो त्यतिको, सघाउनु मिल्दैन, त्यो रोग मान्नु
के गर्नु त? कोही
हो त नि
मिल्दैन,
त मान्छे गर्नु हुँदैन भएन,
हो।
हुँदैन, मिल्दैन पेवा होइन आमा।
मिलेदेखि त
दुखेको आफ्नो कति दुखेको छ, त्यो दुखेको छ, दुखेको छ, तपाईँको दुख्यो भने तपाईँले
वडा हलमा कुरो
थल
ल है ठुलो है छोरी ल है आतिमका आमा मजाको छोरी लैछ
हस् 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 अँ खुन्याको कहाँ लैसेकौ अनि खाँगा नि
फोटो। दोसोगालेको लैजा लैजा दर्शन यसको लैजा होला लैने, अब त्यसको लैने, त्यसको हिँडेको जे जसको लैजे ठुलो साथी खुन्याको लैजे, भर्खरको हे पो खुन्याको लैजे
होइन, खुन्याको लुन्डे हो नि त, खुन्याको आउँछ, खुन्याको निस्किन्छ है, खुन्याको।
फोटो लैने नाना फोटो
लड्नु होला बिस्तारै झर्नु भर्याङमा, बिस्तारै भर्याङमा भन्नु
त्यसको बोली आउँछ त। अब
कस्तो राम्रो बोल्नुहुन्छ।
भर्याङमा उता डिल समाउँदै समाउँदै हिँड्नु, उता त्यो बार समाउँदै हिँड्नुपर्छ उता।
बिस्तारै।
बोलेको पनि पाइन्छ, अरू के पाइन्छ र नानी, के पाइन्छ र?
हजुर त्यही भने
अब भेटेको बेला अब चिन्ता नै गरौँ, भेटेको बेला भनेर गीत पनि गाउँछ र हामी मिलाउन जान्दैन,
बिस्तारै म अगाडि हिँडेको लड्नु होला फेरि। गीत गाउनु है, गीत गाउनु हामी
मिलाउन जाने त गीत गाउनु हुन्छ, तर मिलाउन जानिँदैन।
ल गीत गाउँदै झर्नु।
चिन्ता नै गरौँ भेटेको बेला भनेर गीत गाउँछ नि त त्यो ऊहरू गीत आउँछ, तर अहिले बेलाको बेलाबाट गाउने अब।
बेलाको बेला कता
अब एक दिन दसैँ आउँसी सङ्क्रान्ति भए त
बिस्तारै झर्नु,
भोलि पर्सि भेटौँ न, फेरि आउनुहोस् है, लुचाउनुहोस् है त।
हजुर हजुर आमा, अब काम होस् होस् आमा, लु आमा बस्नुहोस् है।
यता हुन्छ हुन्छ, हस्।
यस्तै हो है यी हामी हामी लु
भोलि पर्सि फेरि आउनु अनि आउनु।
बिस्तारै लखर लखर हिँड्नु।
त्यो जान्छु पैसा गर्नु ल ल कति साह्रो।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद मेरो युट्युब फ्यामिलीहरू, मेरो छोराछोरी सब परिवारलाई धन्यवाद।